हुनुहुन्छ भने लिन आउनु होला होइन, लगेर खानु होला मनपर्छ भने चाहिँ नि। त्यही हो, रुँदैछ, म चाहिँ गएँ है साथीहरू, बरु अरू काम अहिले एकछिनमा गर्छु।
सपोर्ट गरिदिनु होला आन्टीलाई।
यहाँ हेर्दै मोबाइलमा मेरो बिग फ्यान हेर ल, हेर्दै जहिले तहिले हेर ल मेरो भिडियो ल। लगेर जाँदैछु होइन। अब अरू पहिला प्रथममा चाहिँ म लुगा राख्छु, लुगा किनभने अब शीत पर्छ नि त, अनि चिसो हुन्छ, त्यही हो, हेर्दै गर्नु होला। Welcome back to my YouTube channel, it's me Sita Oli Shrestha. Daily vlog गर्ने गर्छु साथीहरू सदा चाहिँ। आज पनि न्यू डे र न्यू भिडियोका साथ उपस्थित भइसकेको छु साथीहरू। म चाहिँ नि आज शनिबार होइन, आज चाहिँ नि मैले 4 बजे भिडियो स्टार्ट गर्दैछु। कारण के भने नि साथीहरू, एक्लै छु घरमा, स्कुल जाने नानी, घर यता त्यता गर्दा गर्दा कामसाम गर्दा गर्दा होइन यति बेला भयो साथीहरू। हिजोको भिडियो एडिट गरेर हाल्दा नानी भर्खर सुतेको छ। नानी घरमा बसेको दिन मैले केही गर्नु भ्याउँदिनँ कि किन केही गर्नु भ्याउँदिनँ त्यो हो अहिले होइन। अहिले पनि नानी सुतेको छ, अहिले म दाउरा लिनु जाँदैछु उता पछाडि होइन, दाउरा लिनु जाँदैछु। बारीमा त बोडीले लहरा हात दिएर उहिले हात दिएको त्यसले मलाई ठाङ्रा लगाइदिए ठाङ्रा लगाइदिए भनेर। अब चाहिँ साथीहरू म आज चाहिँ केही नगरिकन 4 बजे नै भए पनि भिडियो स्टार्ट गरेँ। अनि भिडियो स्टार्ट गरेर लगत्तै म चाहिँ ठाङ्रा लाउनु जान्छु बोडीमा। अनि बोडीमा ठाङ्रा लाउन गएर साथीहरू दाउरा लिन्छु। अनि दाउरा लिएर ओढ्ने ओछ्याउनेहरू सब सुकाएको राखेर अब चाहिँ म खाना बनाउँछु साथीहरू। हेर्दै गर्नु होला म चाहिँ के काम गर्दो रहेछु। Let's see. हेरेन होला तिमीहरूको मात्रै हेऱ्यो होला होइन। सानो भाइहरू हेलो, सबैजनाले सपोर्ट गरिदिनु होला भन त।
सपोर्ट गरिदिनु होला आन्टीलाई।
यहाँ हेर्दै मोबाइलमा पनि पुरै भिडियो डाउनलोड गरी लागेको छ नि, हेऱ्यौ? मेरो बिग फ्यान हेर ल, हेर्दै जहिले तहिले हेर ल मेरो भिडियो ल।
ओके।
त्यही हो, म यहाँ बिजी छु कि अहिले दाउरा काट्दैछु कि यहाँनिर ल। हेर ल भिडियो चाहिँ ल, भोलि पनि हेर ल, भोलि 4 बजे नै आउँछ ठ्याक्कै।
ओके। 4 बजे
यता यति नै भेला गरेँ, सकिसकेको छ क्या यता चाहिँ। अब योहरू चाहिँ काटिदिनु पऱ्यो, मैले बर्खा बोडीलाई झास लगाइदिएको थिएँ, त्यही काट्नु पऱ्यो साथीहरू। मैले चाहिँ नि एक भारी जति खोजेँ, एक भारी त के भन्नु आधी भारी जति खोजेँ। अब चाहिँ नि म घरको अरू कामहरू गर्छु। प्याज पनि आज प्याज गोडिदिउँ कि भनेको, ए के अरे लसुन गोडिदिउँ कि भनेको होइन, म चाहिँ लगेर जाँदैछु होइन। अब अरू पहिला प्रथममा चाहिँ म लुगा राख्छु, लुगा किनभने अब शीत पर्छ नि त। यति चाहिँ खोजेँ एकछिनमा, मैले खोजेँ भने त हुन्छ ओर्तिर पर्तिर। साथी म चाहिँ अब सुकाएको लुगाहरू ल्याएर अब चाहिँ ओछ्यान लाउँछु, चिसो भइसक्छ नि त, अब चाहिँ ओछ्यान लाउँछु साथीहरू, त्यही हो। लुगा पो सुकेको छ कि छैन, यो बाक्लो बाक्लो पातुलोहरू त सुक्यो होला, यो बाक्लोहरू त खै सुकेको छ कि छैन। जुत्ता त झन् के सुक्थ्यो र खै, त्यही पनि हेर्छु अब एकताल होइन। बोडीहरू चाहिँ यही हो क्या, यस्तो भएको छ बिजोग। अनि यहाँनिर फेरि म चाहिँ नि अब सुकेको सुकेको लुगाहरू चाहिँ नि उठाउनु पऱ्यो क्या। अनि भरे राति हुस्सु लाग्यो भने त झन् धोएको भन्दा पनि 3 दोब्बर बनाइदिन्छ क्या। उठाउँछु होइन, उठाएर सुकेको भए चाहिँ नि एकतिर राख्नु पर्छ। सबै उठाउँछु, उठाउनु चाहिँ हुस्सु आउन थालिसक्यो। सुकेको भए राख्छु दराजमा, नत्र भने भोलि सुकाउँछु। अहिले यत्तिकै सुकेको छैन भनेर छोड्दो भने त भोलि बिहान त फेरि सबै धोएको जत्तिकै बनाइदिन्छ। सबै लुगाहरू उठाइदिनु पऱ्यो होइन। मैले घर पुस्नु सफा गर्नु त्यहीले हो मेरो दिनभरि आज भिडियो बनाउनै पाएको छैन। अहिले चाहिँ यहीँ राख्नु पऱ्यो, यहाँ ओछ्यानको छेउमा राख्नु पऱ्यो क्या। सुकेकोहरू चाहिँ मजाले सुकेको चाहिँ राख्नु पऱ्यो दराजमा अहिले होइन। भरे सुत्ने बेलामा चाहिँ पटाएर मजाले नसुकेकोहरू चाहिँ भोलि सुकाइदिनु पऱ्यो क्या, घाम लाग्छ नि त भोलि राति चाहिँ हुस्सु लाग्छ भनेर मैले चाहिँ नि यहीँ ल्याएर राखेको। अरू मजाले पानी नतैरेको त त्यहीँ छ, के ल्याउनु भित्र भनेर। त्यही हो साथीहरू, अब चाहिँ म बारीमा जान्छु साथीहरू, हेर्दै गर्नु होला। मेरो युट्युब फ्यामिलीहरू तपाईँहरूले धेरै धेरै माया होइन, मेरो चाहिँ कति 2-3 दिनमै कति 20-25 जना सब्सक्राइबर बढ्नुभयो कि, धेरै धेरै मनदेखि नै माया मेरो युट्युब फ्यामिलीहरूलाई। म चाहिँ अब बारीको काम गर्न जाँदैछ युट्युब फ्यामिलीहरू हेर्दै गर्नु होला। कस्तो लाग्छ मेरो भिडियो like comment share subscribe प्रतिक्रिया दिनु होला, कमेन्टमा प्रतिक्रिया दिनु होला, कस्तो खालको भिडियो बनाउनु म होइन, के कमी कमजोरीहरू भनिदिनु होला साथीहरू। त्यही हो। मेरो घर वरिपरि कोही मेरो युट्युब फ्यामिली कोही सब्सक्राइबर हुनुहुन्छ भने आउनु होला। यो सागहरू कोपहरू छ मसँग, अर्को खालको चाइनिज साग रायो सागहरू धनियाँहरू छ। मेरो घर वरिपरिको कोही सब्सक्राइबर हुनुहुन्छ भने खान मन लाग्छ भने मिठो लाग्छ भने लिन आउनु होला। आजलाई चाहिँ यति नै साथीहरू, किनभने यति नै काम गर्नु पऱ्यो। नानी रोइसक्यो पारी प्या प्या। म चाहिँ अब गएर खाजा बनाउँछु, करेन्ट चाउचाउ बनाउँछु। यो साग खानु कोही इच्छुक हुनुहुन्छ भने मेरो घर वरिपरिको कोही सब्सक्राइबर हुनुहुन्छ भने लिन आउनु होला होइन, लगेर खानु होला मनपर्छ भने चाहिँ नि। त्यही हो, रुँदैछ, म चाहिँ गएँ है साथीहरू, बरु अरू काम अहिले एकछिनमा गर्छु। त्यही हो साथीहरू, नानी घरमा भएको बेलामा त म पुरा भिडियो बनाउनै पाउँदिनँ हौ, किन किन न्यु खोजिहाल्छ हौ, न्यु खोजिहाल्छ, सुतेको मान्छे पनि उठिहाल्छ साथीहरू। त्यही हो, म चाहिँ नि आज भिडियो यहीँ इन्ड गर्न चाहेँ साथीहरू। म चाहिँ अरू कामहरू पनि छ कि, अनि भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहेँ। क्यामेरा यसरी ठहराएर बोलेको देख्यो भने एकैछिनमा उठ्छ क्या नानी। हुन त ठुलो भइसक्यो, स्कुल पढ्छ र पनि एक्लै बस्ने बानी भएर होला क्या, आमा छोरा हामी सानो मतलब थोरैजना बस्ने भएर होला, त्यो अलिक बानी छैन नि त, जता गयो भने पछ्याउने बानी छ नि त। त्यही हो साथीहरू, म चाहिँ अब खानासाना बनाउँछु। यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला साथीहरू। त्यही हो, बाँकी भोलिको दिनमा नयाँ भिडियो र नयाँ दिनका साथ आउने नै छु साथीहरू। त्यही हो, बाई बाई, लट्स अप।